अध्यात्म दर्शनमा यहाँलाई स्वागत छ। आज म हजुरहरूलाई कृष्णसरण उपाध्याय लेख्नुभएको एउटा कविता सुनाउन गइरहेको छु। मेरो स्वर अलि धोद्रो भए पनि कविता चाहिँ मिठो छ, सुनिदिनु होला। जे जस्तो दुनियाँ हिजो कटु थियो, मिठो बनाऊ अब। घाती दुष्ट दलालका मनसुबा पिठो बनाऊ अब। बग्थे रक्त नदीहरू विगतमा, आगो बलेका थिए। नेपालैभरिका विभिन्न थरीका आँधी चलेका थिए। सामन्ती जनले कठोर घनले यो देश हान्थे हिजो। केहीले ढुकुटी र देश सुकुटी पारेर खान्थे हिजो। कोहीका दिन रात भोकमय भई बित्दै गएका थिए। कोहीका बल रोग शोक भयले रित्तै भएका थिए। त्यो बेहाल दशा अझै छ जनमा, छन् पेट खोक्रा यहाँ। बाँकी छैन गुदी सबै सकिसके, छन् शेष बोक्रा यहाँ। आत्मा खिन्न छ किन्तु चढ्नु छ अझै त्यो दिव्य धौलागिरी। आत्मा खिन्न छ किन्तु चढ्नु छ अझै त्यो भव्य धौलागिरी। आफ्नै पौरखबाट बढ्नु छ अझै चट्टान अग्ला चिरी। त्यो जाली इतिहासबाट जनले सन्देश केही लियोस्, आ आफ्नो पसिना छरोस्, दुःख गरोस्, सत्कर्म मिठो दियोस्। गाडी झैँ दगुरोस् कुदोस् मुलुक यो गन्तव्य देखिकन। नेपाली जनका हरेक मुटुमा कर्तव्य लेखिकन। भत्केका हर गाउँका सहरका छानाहरू टाल्नु छ। नेपाली तर स्वच्छ गर्न रचना लाखौँ नयाँ थाल्नु छ। नेपाली स्तर उच्च गर्न रचना लाखौँ नयाँ थाल्नु छ। बिग्रेका अनुहार हास्य रसले चम्काउने हो अब। झ्याली मादल उन्नति प्रगतिका झम्काउने हो अब। झ्याली मादल उन्नति प्रगतिका झम्काउने हो अब।